आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी प्राङ्गारिक पाठशालाले सञ्चालन गर्ने कृषि तालिमका बारेमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दछौँ। नेपाल कृषि प्रधान मुलुक भए पनि यहाँका अधिकांश कृषक पुरानै तरिकाबाट खेती किसानी गरिरहेका छन्। उनीहरूले कुन खेती कसरी गर्ने भन्ने बारेमा कुनै तालिम लिएका छैनन्। खेती किसानी सुरु गर्नु अघि यस सम्बन्धी तालिम लिने हो भने अवश्य सफल भइन्छ। आज हामी कृषिलाई व्यवसाय बनाउन लागि परेको प्राङ्गारिक पाठशालाले सञ्चालन गर्ने कृषि तालिमका बारेमा रिपोर्ट यो प्रस्तुत गर्दैछौँ।
ललितपुरको सातदोबाटोमा रहेको प्राङ्गारिक पाठशालामा व्यावसायिक कृषि सम्बन्धी विभिन्न तालिम सञ्चालन हुने गर्दछ। 2068 सालदेखि निरन्तर रूपमा कृषिमा व्यावसायिक रूपमा तालिम दिन थालेको प्राङ्गारिक पाठशालाले तरकारी खेती, च्याउ खेती, मौरी पालन, गाई भैँसी पालन, कुखुरा पालनदेखि बाख्रा पालन सम्बन्धी तालिम दिँदै आएको छ। हरेक हप्ता तालिम सञ्चालन हुने प्राङ्गारिक पाठशालामा सामान्यतया पहिलो हप्ता कुखुरा पालन, दोस्रो हप्ता च्याउ खेती, तेस्रो हप्ता तरकारी खेती तथा चौथो हप्ता मौरी पालन, गाई भैँसी पालन र बाख्रा पालन सम्बन्धी तालिम हुने गर्दछ।
हाम्रो चाहिँ त्यही धेरैजसो व्यावसायिक हिसाबले व्यावसायिक तरकारी खेती तालिम, च्याउ खेती तालिम, कुखुरा पालन तालिम, बाख्रा पालन तालिम, गाई भैँसी पालन तालिम, मौरी पालन तालिम, साथसाथै अब कौशी खेती तालिमहरू पनि सञ्चालन गरिरहेको हुन्छौँ।
कस्तो यहाँ तालिममा सहभागी हुनलाई के के हुनुपर्छ, कस्तो क्राइटेरिया तोकिएको छ?
तालिममा सहभागी हुन चाहिँ सामान्य लेखपढ चाहिँ जरुरी छ। हुन त अब सामान्य लेखपढ नभए पनि सरल भाषामै हामीले तालिम दिइरहने हुन्छौँ। प्र्याक्टिकल वर्डहरू मात्रै युज गर्नुहुन्छ होइन हाम्रो सरहरूले, हाम्रो विशेषज्ञहरूले।
अहिलेसम्म कति ब्याचको तालिम भइसक्यो, के के भइरहेछ?
ब्याच भन्दाखेरि अब हामीले अहिलेसम्म 5 वर्ष भयो लगातार तालिम दिएको। अहिले हामीले हजुर 4300 भन्दा बढीलाई तालिम दिइरहेको छौँ हामीले अहिलेसम्म। अहिले चाहिँ हाम्रो लगभग अब फिफ्थ इयरको, सिक्स्थ इयरको अहिले 10th 11th ब्याचमा हुनुहुन्छ उहाँहरू।
हरेक महिना कुन कुन बेलामा तालिम चल्छ?
हाम्रो हरेक महिना अब बुधबार, बिहिबार र शुक्रबार चाहिँ हामीले मेन तालिम दिन्छौँ होइन। हरेक महिना नै हप्तामा 3 दिन तालिम भइ नै रहन्छ।
पहिलो हप्ता के हुन्छ?
पहिलो हप्ता हाम्रो धेरैजसो कुखुरा पालनको हुन्छ, दोस्रो हप्ता च्याउको, तेस्रो हप्ता तरकारीको र चौथो हप्ता चाहिँ हामीले कहिले बाख्राको, कहिले गाई भैँसीको, कहिले मौरी पालनको मिलाएर हाल्ने गरेको छौँ।
महिनैभरि तालिम भइरहेको?
हजुर, महिनैभरि तालिम भइरहेको हुन्छ। हामीसँग 3 दिने तालिम मात्रै नभइकन 7 दिने तालिम, 1 दिने तालिमहरू पनि र बाहिर काठमाडौँ जिल्लाभन्दा बाहिर पनि गएर तालिम दिने रहन्छौँ।
प्रशिक्षकहरू कहाँ कहाँका हुनुहुन्छ?
प्रशिक्षकहरू धेरैजसो त अब नार्कभित्रकै हाम्रो विशेषज्ञहरू हुनुहुन्छ, साथसाथै व्यवसाय गरिराख्नु भएको सरहरूले पनि प्रशिक्षक हुनुहुन्छ।
अब यो तालिम सञ्चालन हुनको लागि तपाईँहरूले क्राइटेरिया भन्ने अब साधारण लेखपढ भन्ने बाहेक अन्य शुल्क बुझाउनु पर्ने, सम्पर्क कसरी गर्नुपर्छ, तपाईँले सूचना कहाँ राख्नुहुन्छ, कसरी थाहा पाउनु?
हामीले चाहिँ अहिले धेरैजसो स्मार्ट कृषिमा र फेसबुकको मार्फत प्राङ्गारिक पाठशाला फेसबुक पेज पनि छ हाम्रो, त्यसमा हामीले तालिमको बारेमा भनिरहेको छौँ र साथसाथै अहिले कृषि टेलिभिजन र कृषि गुरु भन्ने एपमा पनि दिइरहेको छौँ होइन। हाम्रो चाहिँ अब तालिममा तपाईँले दुईवटा फोटो, नागरिकताको फोटोकपी, तालिमको जानकारी दिइसकेपछि दुईवटा फोटो, नागरिकताको फोटोकपी अनि शुल्क रु 2500 छ 3 दिने तालिमको। त्यो गरेर तपाईँले तालिमभन्दा 1-2 दिन अगाडि आएर फर्म भर्नुपर्ने हुन्छ।
काठमाडौँभन्दा बाहिरको मान्छेले तालिम लिन पर्यो भने?
काठमाडौँ धेरैजसो काठमाडौँ बाहिरबाटै आउनुभएको छ मानिसहरू। हाम्रो 77 जिल्लाबाट पूर्वदेखि पश्चिमसम्मकै आउनुभएको छ तालिममा।
उहाँहरूले कसरी सम्पर्क गर्नुहुन्छ?
उहाँहरूले त्यही पहिला फोनमा सम्पर्क गर्नुहुन्छ, कोहीले हाम्रो नेटमा पनि फेसबुक इनबक्समा पनि म्यासेज गरेर सम्पर्क गर्नुहुन्छ र अनि उहाँहरूलाई चाहिँ अलिकति विशेष सहुलियत के छ भन्दाखेरि त्यही दिन जुन दिन तालिम हो त्यही दिन नै 9:30 देखि 9:45 भित्र आएर तालिममा सहभागी हुन सक्नुहुन्छ फर्म भरेर।
अमेरिकामा बीबीए पढाइ सकेर भर्खरै नेपाल आउनुभएको बाबुराम सोती नेपालमै आएर कृषि सम्बन्धी केही व्यवसाय गर्ने इच्छासँगै प्राङ्गारिक पाठशालामा च्याउ खेती तालिम लिन आउनुभएको छ।
तालिम चाहिँ मेरो विचारमा एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने हजुर अब कुनै पनि स्पेसली कृषि व्यवसाय गर्दाखेरि बिना तालिम केही कुरामा हात हाल्नु भनेको एकदम जोखिमपूर्ण हुन्छ। अनि नेपाल एक कृषि प्रधान देश भएको हुनाले अब अहिलेको दाजुभाइहरू कृषिमा जानु अथवा कृषिमा लगानी गर्नु, इन्भेस्ट गर्नु धेरै नै जरुरी हुन्छ र धेरै नै राम्रो हुन्छ अहिलेको यो समयमा। त्यसमा पनि हजुर तालिम पाएर धेरै ज्ञानहरू, सिपहरू सिकेर अगाडि बढ्नु नै धेरै नै उचित हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ के गरिरहनु भएको थियो, यो कसरी थाहा पाउनुभयो र अनि तालिम लिनुपर्छ अनि म के तपाईँ एउटा कुनै व्यवसायमा व्यस्त हुनुहुन्थ्यो कि नयाँ व्यवसाय गर्छु अनि सोचका साथ आउनुभयो?
म चाहिँ हालसालै अध्ययन पुरा गरेँ बिबिए सिद्धाएँ मैले अमेरिकाबाट। नेपालमा आएर अब कुनै एउटा कृषि पेसा नै अपनाउँछु भनेर फर्केर आएँ र यो ठाउँ चाहिँ प्राङ्गारिक पाठशाला चाहिँ मैले स्मार्ट कृषि भन्ने मेरो फेसबुक पेजबाट नै पाएको हो। अनि यता सम्पर्क गरेँ अनि मैले यसअगाडि कुखुरा पालन सम्बन्धी तालिम पनि लिएँ। अहिले चाहिँ च्याउ खेतीमा पनि मेरो त्यस्तै प्रचुर इन्ट्रेस्ट छ, त्यसै कारणले अब अगाडि बढ्छु यस।
अब तालिम त लिनु भएको छ, तालिम पछि व्यवसाय गर्ने विचार छ छैन?
हजुर, साथीभाइहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने चाहिँ मेरो अठोट छ।
बिना तालिम व्यवसाय गर्नु र तालिम लिएर व्यवसाय गर्दाखेरि के फरक पाउनुहुन्छ?
बिना तालिम हजुरको व्यवसाय गर्दाखेरि धेरै रिस्क फ्याक्टरहरू धेरै हुन्छ। त्यसैले केही कुरा बुझेर नै साथीभाइहरूसँग सम्पर्क गरेर अथवा कसैले गरिरहेको छ भने अझै फिल्ड स्टडी गरेर यस्तै तालिमहरूबाट नै अगाडि बढ्न नै उचित हुन्छ जस्तो लाग्छ मलाई।
अन्य व्यवसायभन्दा कृषि व्यवसाय निकै जोखिमको व्यवसाय हो। विशेष गरी यो व्यवसाय गर्दा ज्ञान र सिपको अति आवश्यक पर्दछ। ज्ञान र सिप बिना व्यवसाय गर्दा जोखिम मोल्नु पर्ने देखेर भक्तपुरका नरेन्द्र मानन्धर व्यवसाय सुरु गरिसकेपछि पनि तालिममा सहभागी हुनुहुन्छ।
यसबाट चाहिँ केही चाहिँ हैन सिकौँला भनेर आएको हो। अहिले अस्ति हामीले गर्दाखेरि चाहिँ अलिकति बिग्रेको थियो कि, जस्तै अब एकचोटि आउने पछि चाहिँ नआउने। अब हामीले सरले यहाँ बुझेको अनुसार चाहिँ 4 पल्टसम्म आउँछ भनेको थियो। अब तैपनि हामीले चाहिँ त्यस बेला चाहिँ एकचोटि मात्र हामीले लिन पायौँ। त्यसैले चाहिँ अब कसरी चाहिँ के भयो भनेर चाहिँ हामी सिक्न आएको हुन्छ म चाहिँ अहिले।
पढाइ चाहिँ के थियो तपाईँको?
पढाइ चाहिँ मेरो इन्भाइरोमेन्ट साइन्स हो, मास्टरमा गरिरहेको छु अहिले।
अहिले पनि पढ्दै हुनुहुन्छ?
अहिले चाहिँ अब मेरो सकिसक्यो, थेसिस एउटा चाहिँ बाँकी छ।
व्यावसायिक रूपमा च्याउ खेती गर्नलाई के के नलेज हुनुपर्ने छ?
पहिला चाहिँ फर्स्ट सुरु चाहिँ हाम्रो चाहिँ प्यासन हुनुपर्ने रहेछ। भर्खर मैले त्यो पनि यहीँ सिकेँ भए है। एउटा चाहिँ बिजनेस गर्नलाई चाहिँ एउटा चाहिँ नलेज हुनु पऱ्यो, अनि पछि प्यासन, अनि पछि एउटा चाहिँ प्लान पनि हुनुपर्छ, स्ट्राटेजिक प्लान। तीन कुरा चाहिँ आवश्यक पर्छ भनेर मैले यहाँ भर्खर सिकेँ।
तपाईँ जस्तो युवाहरू साइन्स पढ्नु भएको छ, कुनै क्लासमा गएर पढाउने काम अथवा काहीँ अफिसमा गएर काम गर्ने भन्दा पनि माटोसँग अथवा कृषिसँग रमाउनु भएको के हो, कस्तो तपाईँको सोच?
हजुर, मेरो खास सोच चाहिँ म आफै एउटा गरौँ भनेर एउटा सोच छ क्या, अर्कोमा होइन कि म आफै एउटा गरौँ भन्ने सोचले चाहिँ म आएको हो। अब कृषिमा पनि केही गरौँ भनेर चाहिँ होइन, अब मैले पढेको छु, यसमा मेरो इन्भाइरोमेन्ट साइन्स हो मैले पढेको, त्यसमा पनि त्यस्तै सिकाएको छ, त्यस्तै हो है। अनि त्यसैले चाहिँ म आफै गरौँ भनेर सोचेको हो खासमा चाहिँ, त्यसैले आएको यो फिल्डमा चाहिँ।
नरेन्द्र मानन्धरले व्यवसायमा पाएको व्यवहारिक ज्ञानपछि तालिम लिनुभएको छ। तर व्यवसाय सुरु गर्नु अघि नै दोलखाका बबल बस्नेत प्राङ्गारिक पाठशालामा च्याउ खेती सम्बन्धी व्यावसायिक ज्ञान पाउने आशामा तालिममा सहभागी हुनुभएको छ।
म चाहिँ पहिला नेपाल आर्मीकोबाट चाहिँ रिटायरमेन्ट हो र मैले अहिले हाल चाहिँ किवी खेती र स्याउ खेती गइरहेका छौँ। र मैले स्याउ खेती किवी खेती सकेपछि एउटा के गर्ने त भन्दाखेरि अलिकति हाम्रो गाउँमा अलिकता च्याउको पनि अलिकति डिमान्ड बढ्छ जस्तो र सिताके च्याउको बारेमा अलिकति केही गरौँ, तिमीहरू जङ्गलहरू छ र त्यो काठहरूबाट हुन्छ भन्ने खालको र मेरो गाउँमा अलिकति उतिस खेतीहरू बढी, उतिस रुखहरू बढी भएको हुनाले म चाहिँ सिताके खेती गरौँ र च्याउ खेती गर्ने भनेर चाहिँ खोज्दै जाँदाखेरि स्मार्ट टिभीबाट चाहिँ यहाँको चाहिँ एड्रेस पत्ता लगाएँ र अनि मैले यहाँ म्यामलाई फोन गर्दाखेरि ल हुन्छ ट्रेनिङ खुल्ला छ, तपाईँ पार्टिसिपेट गर्न सक्नुहुन्छ भन्ने खालको भएको हुनाले मैले चाहिँ अनि आज यो प्राङ्गारिक पाठशालामा चाहिँ स्टुडेन्ट हुन आएको छु।
भनेपछि यत्रो हामी नेपालको कृषि प्रधान देश भन्छौँ, म किसानको छोरा भन्नुहुन्छ, हाम्रो उमेर पनि गइसकेको छ, तर उमेर बुढेसकालमा हामीले कृषि कसरी गर्ने, व्यावसायिक कृषि कसरी अपनाउनु पर्छ भनेर सिक्नुपर्ने अवस्था पनि आउँदो रहेछ है।
हजुर, त्यो चाहिँ जे काम गर्दा पनि एउटा नलेज त पक्कै लिनु पर्दछ, ट्रेनिङको जरुरत आवश्यक पर्छ। जहाँ इन्भेस्ट गर्दा पनि अलिकति आफूलाई नलेज केही कुराहरू भएन भने काम गर्न अथवा त्यसबाट चाहिँ फाइदा हुने सम्भावना अलिक कम हुँदो रहेछ र केही कुरा नसिकिन गर्नु हुँदैन भन्ने सिकेर नै पहिला चाहिँ केही कुराहरू सिकौँ अनि मात्रै यसलाई चाहिँ लगानी गरौँ अथवा यसमा चाहिँ अब काम गरौँ भन्ने खालको उ भएको हुनाले र नसिकी गर्दाखेरि आफ्नो लगानी डुब्ने डर पनि बढी हुने र कसरी अगाडि बढ्ने, कसरी फाइदा लिने भन्ने कुरा पनि थाहा नहुने जस्तो भएको हुनाले लिनै पर्ने हुँदो रहेछ र ट्रेनिङ चाहिँ गर्नै पर्ने रहेछ। वास्तवमा हामी कृषि प्रधान देश त भन्ने, कृषि बारेमा सोध्ने भने केही पनि नआउने अनि उही कृषि प्रधान देशको नागरिक मात्रै हुँ भनेर त त्यति नहोला।
ब्रोइलर पाल्ने काम गर्थेँ, ब्रोइलर फार्म गरेँ, ब्रोइलर फार्मबाट पनि त्यति भएन। त्योभन्दा पनि घर दुई चार पोका बनाएर तरकारी खानको लागि पहिला दुई चार पोका बनाएँ। त्यसपछि गाउँघरका छिमेकीले पनि अलि माग्न थाले, माग्न थालेपछि अलि बोरी गराएँ। बोरी गराउन थालेपछि अलि अलि 200-400 पोका गराउने भएँ। त्यसपछि अहिले योभन्दा पनि अझ राम्रो र नयाँ तरिकाहरू केही सिकिन्छ कि भनेर यहाँ तालिम गर्न आएको। तालिम लिन।
कहाँ पुऱ्याउनु भएको थियो पढाइ?
पढाइ त छैन, सही सही गर्न सकिन्छ त्यति हो।
मतलब तालिम चाहिने रहेछ है?
तालिम त चाहिने रहेछ, सिकेपछि नसिकेर त्यति गर्न सकिने रहेछ।
तालिम
गरे पनि केही नयाँ कुराहरू सिकिन्छ कि भनेर गर्न आएको। तालिम त लिनुपर्ने रहेछ। मैले तालिमै नगरेर अर्काको देखेर गरे हो।
तालिम गर्दा के के फाइदा हुँदो रहेछ?
तालिम गरेपछि धेरै कुरा फाइदा देखियो के र।
जस्तै?
जस्तै अब नयाँ तरिकाले नयाँ नयाँ अब हामीले सोध्दै नसोचेको, जस्तै मैले सिताके च्याउ गरिराखेको छु। अब गोब्र्याको बारेमा पनि सरले भन्नुभयो, सिताकेको बारेमा भन्नुभयो, यो कन्या च्याउको बारेमा पनि धेरै जातका च्याउहरूको बारेमा भन्नुभयो। यो सबै जान्न पाइयो।
बजारको पनि
र बजार बारेमा पनि सरले भनिराख्नु भएको छ, सिकाइराख्नु भएको छ।
नेपाल कृषि प्रधान देश भए पनि अहिलेसम्म यहाँका अधिकांश किसान परम्परागत कृषि प्रणालीमै आबद्ध छन्। 3 पुस्तादेखि खेती किसानी गरे पनि यहाँका किसानले व्यावसायिक रूपमा तालिम लिएका छैनन्। अबको कृषि भनेको व्यावसायिक हुनु आवश्यक छ। त्यसका लागि तालिम लिनु पर्दछ। तालिम पाएपछि कृषिमा भित्रिएका यन्त्रको प्रयोगबाट उत्पादन वृद्धि हुन्छ। यदि तपाईँ पनि कृषिमा लाग्न चाहनुहुन्छ भने पहिला तालिम लिनुहोस्, त्यसपछि अवश्य सफल भइन्छ। तालिमका लागि प्राङ्गारिक पाठशाला निरन्तर रूपमा लागि परेको छ। प्राङ्गारिक पाठशालाले तरकारी खेती, च्याउ खेती, मौरी पालन, गाई भैँसी पालन, कुखुरा पालनदेखि बाख्रा पालन सम्बन्धी तालिम दिँदै आएको छ।
प्राङ्गारिक पाठशाला हामीले 2068 सालदेखि निरन्तर रूपमा कृषि सम्बन्धी सम्पूर्ण तालिमहरू दिन्छौँ। जस्तो हाम्रो सर्ट प्याकेज भनेर 3 दिनको प्याकेज हुन्छ। यसमा चाहिँ तरकारी खेती सम्बन्धी तालिम, त्यस्तै गरेर कुखुरा पालन सम्बन्धी, च्याउ सम्बन्धी, पशुपालन सम्बन्धी विभिन्न किसिमका तालिमहरू दिन्छौँ। भने त्योभन्दा अलि एडभान्स तालिमहरू जुन विभिन्न सहकारीहरूबाट अथवा विभिन्न ग्रुपहरूबाट अलि एडभान्स ट्रेनिङ लिन खोज्नेहरू 1 हप्ता 15 दिनको तालिम पनि हामी यहाँबाट दिन्छौँ।
तालिममा के के सिकाउनुहुन्छ यो बेसिक तालिममा चाहिँ?
बेसिक हामीले 3 दिनको तालिम भनेको वास्तवमा 3 दिनको तालिम भनेको वास्तवमा के हो भने भर्खर यो व्यवसाय सुरु गर्न खोज्नु भएको र कृषि क्षेत्रमा लाग्न खोजिरहनु भएका किसान साथीहरूलाई कसरी चाहिँ हामीले सुरुवात गर्ने र व्यवसाय भन्ने के हो र यसले वास्तवमा चाहिँ हामी कसरी सफल बन्न सक्छौँ र कहाँबाट सुरुवात गर्न सक्छौँ भन्ने कुराहरू हामी 3 दिनमा समेट्छौँ। जस्तो तरकारी खेतीको तालिम दिँदाखेरि जस्तो जग्गा कसरी छनौट गर्ने, कस्तो कस्तो खालको टेक्नोलोजीहरूलाई हामीले युज गर्ने र यसलाई चाहिँ हामीले कसरी चाहिँ यसको भोलि बिरुवा रोपिसकेपछि कसरी चाहिँ रेखदेख गर्ने र कसरी पोस्ट हार्भेस्ट सम्बन्धीका कुराहरू चाहिँ कसरी म्यानेज गर्ने र बजारसम्म कसरी पहुँच बनाउने भन्ने कुराहरू हामी उहाँहरूलाई जानकारी गराउँछौँ।
भर्खरै प्रस्तुत गर्यौं प्राङ्गारिक पाठशालाले सञ्चालन गर्ने कृषि तालिमका बारेमा तयार पारिएको रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसीलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।